नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिन्छ अर्जुन जीसी।
नमस्ते।
अहिले हामी मायादेवी गाउँपालिका वडा नम्बर 6 मा छौँ। हामीसँग हुनुहुन्छ मायादेवी गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष। अध्यक्ष, हजुरको परिचय पाउँ।
मेरो मायादेवी वार्ड नम्बर 6 अवधराज यादव।
अध्यक्ष हजुर, यहाँको मायादेवी वडा नम्बर 6 को अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माणको अवस्था कस्तो छ, के छ?
हैन, हाम्रोमा त राम्रै विकास भइराखेछ। हाम्रोमा विकासको रफ्तार धेरै छ, गति धेरै छ।
जस्तो विकास निर्माण कामहरूमा यहाँको टोल कतिवटा छ, कस्तो? जस्तो 11वटा टोलमा प्रत्येक ठाउँ बाटो पिच कस्तो छ अवस्था?
11वटा टोल छ हाम्रो। होइन, प्रत्येक ठाउँमा त बाटो पिच भए छैन, तर सबै वाडाभन्दा धेरै हाम्रोमा अहिले पिच भएको छ बाटो।
जस्तो
25% जति हाम्रोमा यो साल पिच भइसकेछ।
अब तपाईँ आफू पनि किसान हो होइन? जस्तो किसानको समस्यालाई कसरी लिनु भएको छ र के के औजारहरू वितरण गर्नुभयो, कस्तो अवस्थामा छ?
हजुर हजुर। किसानको त समस्या मैले सबभन्दा पहिला एउटा सिसवा बाँध थियो, 20 लाखको लगानीमा त्यो पनि बधाएछु किसानलाई, त धेरै त्योबाट फाइदा भइराखेछ। अनि दोस्रो नम्बरमा मैले जति सक्दो त्यति मैले बोर गडाएछु किसानको लागि। त्यसपछि मैले त्यहाँ मोटर पनि वितरण गरेछु। त्यसपछि मैले त्यहाँ बिजुलीको मासुल्क पनि वडैबाट तिर्न व्यवस्था मिलाइसकेको छु, त्यो पनि तिरिसकेको छु। किसानलाई हाम्रो वाडामा धेरै सुविधा भइसकेछ। पानीको लगभग 75% भइसकेछ हाम्रो वाडामा पानीको व्यवस्था।
जस्तो पानीको यहाँको केबाट युज हुन्छ, जस्तो खानेपानीको कस्तो अवस्था छ, के छ अवस्था?
खानेपानीको त मैले आफ्नो पालामा लगभग 70वटा गडाएछु।
जस्तो तपाईँ आफू युवा पनि हो होइन?
हजुर।
जस्तो युवालाई लक्षित कार्यक्रमहरू, जस्तो सिपमूलक तालिमहरू, महिला युवालाई पिछडिएको वर्गलाई सिपमूलक तालिमहरू केही त्यस्तो छ?
होइन, हाम्रोमा त त्यही सिलाइ कटाई मात्रै एउटा तालिम भएको छ।
अरू कुनै त्यस्तो छ सर?
होइन, अरू छैन, त्यही मात्रै।
गर्नुपर्ने केही छ त्यस्तो?
अब गर्नुपर्ने छ, अब गरिराखेछौँ। बजेटको अभाव हजुरलाई थाहै छ। तर हाम्रो वाडामा योपालि मायादेवी गाउँपालिकाको अध्यक्ष ध्रुवनारायण चौधरीले पनि धेरै सहयोग गर्नुभएको छ। अनि प्रदेश सदस्य पूर्व शिक्षा मन्त्री उसरुद्दिन खानजीले पनि धेरै बजेट हाल्नुभएको थियो, यहाँ धेरै काम भएको छ। अनि उपमेयर पनि उहाँले पनि यसमा हाम्रो वाडामा बजेट हाल्नुभएको छ, उहाँले धेरै काम भएको छ। हाम्रोमा त सब 8वटा वाडा छ, सबभन्दा धेरै काम भएको छ हाम्रो वाडामा अहिले।
जस्तो यहाँको उत्पादन हुने चिज के हो र त्यसको बजार व्यवस्थापन कहाँ गर्नुहुन्छ, के छ अवस्था?
अब यहाँको त धान गहुँ त्यही हो सबभन्दा धेरै उत्पादन हुने।
जस्तो यसको बजार व्यवस्थापन के हुन्छ, कस्तो अवस्थामा छ, कहाँ लगेर राख्नु?
ठिकै छ, बजार व्यवस्थापन त नजिकै छ, भएरमा घर घरमा आएर लाग्छन्।
जस्तो तपाईँको वडामा कतिवटा स्कुल छ? स्कुल व्यवस्थापन कसरी?
हाम्रोमा सरकारी 2टा स्कुल छ अनि 3टा त्यो बोर्डिङ छ, 3 र 4वटा छ बोर्डिङ।
जस्तो त्यो सरकारी स्कुलको अनुगमन कसरी गर्नुभएको छ, त्यहाँको बालबच्चालाई केही सुविधा छ, के छ अवस्था?
होइन होइन, सुविधा त छ। अनुगमन त 2 दिनमा 3 दिनमा जान्छु अनुगमन गर्न मैले। अरू साथीहरू पनि जान्छन्, गाउँपालिकाको पनि आउँछन् अनुगमन गर्न।
जस्तो अब अलिकति स्वास्थ्यको कुरा गरौँ, स्वास्थ्यको अवस्था कस्तो छ वडा नम्बर 6 मा?
ठिकै छ, स्वास्थ्यको अवस्था ठिकै छ। त्यहाँ हाम्रो त्यहाँ बेथरीमा वर्षौली नौखा 460 नम्बर कित्ताको 7 कट्ठा जग्गा थियो, त्यो आज बाउन्ड्री भइराखेछ स्वास्थ्य बनाउनको लागि।
बजेट व्यवस्थापन भइसकेको छ।
हजुर हजुर, होइन, 3 लाख थियो, त्यो बाउन्ड्री भइराखेछ। यो साल बजेट व्यवस्थापन गर्ने हो त्यसको।
जस्तो अब यहाँको जस्तो जनसहभागिता कस्तो छ, उत्साहजनक छ छैन, कस्तो अवस्थामा छ तपाईँको दोस्रो 2 वर्षको कार्यकालमा कस्तो अवस्थामा छ?
ठिकै छ, अब बाटोघाटो सबै बनिराखेछ हाम्रो वाडामा धेरै छ। अब मान्छेले हजुरलाई थाहै छ, अब जति गरे पनि त विरोधी धेरै नै हुन्छन्। यहाँ मधेसको त साथ दिनेवाला त बहुत कमै हुन्छन् मान्छे, त्यति साथ पनि दिए छैनन्।
जस्तो तपाईँले 2 वर्ष त चलाइसक्नु भएको छ होइन, अब आउने 81-82लाई केलाई प्राथमिकता राखेर योजना बनाउने विचारमा हुनुहुन्छ, के छ अवस्था?
हजुर हजुर। अब बजेट कति आउँछ, सायद अब 20-25 लाख के कति हुन्छ। अब त्यसमा अब के के हुन्छ सल्लाह गरेर बनाउने हो बजेट, एक्लै त बजेट बन्दैन।
होइन, तपाईँको भिजन, तपाईँले केमा गरिदियो भने वडा नम्बर 7
मेरो भिजन के छ अहिले त हाम्रोमा स्कुलमा लगानी लगाउने हो धेरै। हजुर हजुर, शिक्षामा अहिले लगाउने हो धेरै।
विकासको गतिमा वडा नम्बर जस्तो यस वडाको सरसफाइको अवस्था कस्तो छ?
ठिकै छ, सरसफाइको अवस्था त लगभग लगभग ठिक छ। अब प्रधानमन्त्री रोजगारवाला 12 जना काम गरिराखेछन्, सफाइ धेरै राम्रो छ हाम्रो वाडामा।
धन्यवाद, आफ्नो अमूल्य समय र सूचना दिएर हामीलाई सहयोग गरेकोमा मायादेवी गाउँपालिका वडा नम्बर 6 का अध्यक्षज्यूलाई धन्यवाद।
हजुरलाई पनि धन्यवाद।